प्रीय मान्छे, तिमीसँगको प्रेमले मलाई कायर बनायो, डरपोक बनायो। तिम्रो प्रेमको नशाले मलाई यसरी गलायो, म कण कणमा विक्षिप्त भएँ। मलाई मसँग अलग गरायो। कसरी व्यक्त गरौँ, कुन शब्दमा लेखौँ कि तिम्रो वियोगले मेरो मानसपटलमा यसरी असर पुर्यायो कि मैले म आफू के हुनै बिर्सेँ। मैले आफ्नालाई बिर्सेँ, मैले म भित्रको मलाई बिर्सेँ। तिमीले के गर्यौ मलाई? तिमी बाहेक म केही सोच्नै सक्दिनँ, तिम्रो बाहेक अरू केही कुराको ख्याल नै आउँदैन। जादु गर्यौ कि मोहनी लगायौ? तिमीले धोका दिएपछि पनि मलाई तिमीप्रति घृणा नै हुन्न। तिमीले मलाई प्रेम आफ्नो स्वार्थको लागि गरेको थाहा हुँदाहुँदै पनि, तिम्रो जीवनमा म बाहेक अरू छन् भन्ने थाहा पाउँदा पाउँदै पनि म तिमीमै किन अल्झिएको छु मलाई थाहा छैन। म तिमीलाई बिर्सन चाहन्छु, म तिमीलाई घृणा गर्न चाहन्छु, फेरि म तिमीलाई सम्झन चाहन्छु, अनि फेरि म तिमीलाई बेहद प्रेम गर्न चाहन्छु। कस्तो अन्यलमा छु म, न तिमीलाई गुमाउन चाहन्छु न तिमीलाई पाउन चाहन्छु। अब त थाकिसकेँ म, बिछोडको कहानी लेख्दा लेख्दै गलिसकेँ म यो वियोगको पीडा व्यक्त गर्दा गर्दै। आफूलाई सम्झाउन चाहन्छु, मनलाई बुझाउन चाहन्छु, यति हिम्मत जुटाउन चाहन्छु कि चिच्याएर रुन सकौँ र बगाउन सकौँ तिम्रा यादहरूलाई ती आँसुका थोपासँगै। अपनाउन चाहन्छु जो वास्तविक रूपमा मलाई चाहन्छ, सजिएर कसैको अँगालोमा आफूलाई दिन चाहन्छु। तर तिम्रा यादहरूले जिउँदै मारिसके, न तिम्रो हुन सके न आफूलाई अरूको बनाउन सके। म थुनिए तिम्रो स्वार्थी प्रेममा, तिम्रो वियोगमा म रहिन। जन्म जन्मान्तरको लागि म कैदी भएँ, म शहीद भएँ तिमीसँग प्रेम गर्नुको अपराधमा। अब जब मेरा सासले देह त्याग गर्नेछ, मलाई लाग्छ तब पनि मलाई तिम्रो लागि मसँग भएको प्रेमले मुक्ति दिने छैन। बस म तिम्रो भएँ र भइराखेँ। तिमीले छोड्यौ, सम्बन्ध तोड्यौ, अरूलाई रोज्यौ, तैपनि म तिम्रै भएँ र तिम्रै रहीरहे। धन्यवाद। विज्ञ संसारमा विज्ञ आवाज तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा यो च्यानललाई सब्सक्राइब गरेर विज्ञ संसारसँग जोडिरहनुहोला। धन्यवाद।